My God, what is this? म बेलुका ग्रुप स्टडी गर्ने नि जान्छु। सबैको आँखामा राम्रो भएर बस्न सकिनँ। हेर्नुहोस् यो अनुहारलाई, आज रिजल्ट छ। बाबुले हेर्नु भने के हुन्छ? यहाँ झगडा परिरहेको छ यहाँ फुलको विषयमा। आमा के आमा र मुनाजीको भन्नु न। हेलो आमा, good morning. You guys, good morning. दामी कुहिरो लगाइरहेछ, हुस्सु लगाइरहेछ, ढुसी लगाइरहेछ। अहिले चाहिँ बिहानको 7:42 भइसकेको छ। मम्मीले यहाँ रोड सफा गर्दै हुनुहुन्छ। ए रोड रे, हेत्तेरिका टङ स्लिप। गेट सफा गर्दै हुनुहुन्छ। अब चाहिँ म लागेँ भाइलाई, के अरे भाइलाई भन्दा चाहिँ आमालाई चिया बनाउन। Yo, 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 what's my name? What's my name? So hi guys, and फेरि पनि welcome back to my new. Wow, शुभ दिनको सुरुवात भइसकेको छ। म भर्खरै नुहाएँ, आएँ, राम्रो राम्रो कपडा लाएँ है। आहा, जाडो जाडो मौसममा एकदम मजा आइरहेको छ अहिले चाहिँ, है मेरो भाइ है। यता चाहिँ हाम्रो मम्मी छक्क पर्नुभयो मेरो जोस, मेरो जाँगर देखेर। Oh my God, what is this? राम्रै हो। कस्तो अर्काको? No, no, no. So yeah guys, नयाँ जोसको साथमा फेरि पनि welcome back to my new video. अर्को कपडा लगायो भने चाहिँ जाडो मौसममा जति पातलो भयो नि न्यानै हुँदो रहेछ भन्ने मैले भर्खरै महसुस गरिरहेको छु।
मम्मीको कपडा लगाएन भन्न?
मम्मीको, स्टार स्टार मम्मीको। यो गाइस, अनि वाउ, आजको दिन नरमाइलो रहेछ, तर म रमाइलो बनाउने कोसिस गर्छु। होइन, कोसिस होइन, म गर्छु, रमाइलो गर्नुपर्छ। मलाई यस्तो मौसमले बिगार्छ, तर म उल्टै यही मौसमले बिगारिदिन्छु है आमा। अनि आजको त आमामा, आज त मेरो भाइको रिजल्ट हो, हामी त रिजल्ट लिन जाने हो भाइ है। बस छुट्टै कहानी छ यता। यो अहिले पछि खुलासा गरौँला है। म चाहिँ ओभरै जोसमा आइरहेको छु अहिले चाहिँ। ल दामी, जे होस् आजको दिन दामी गर्नुपर्छ। अनि एकदम कपाल लामो, अगाडिको होइन, छेउछेउको लामो भएर हल्का खोरी देखिरहेको छु। म छोटो कपालमा कस्तो देखिन्छु रे आमा?
राम्रो।
राम्रो। ह्यान्डसम। ओ my God, नयाँ ज्याकेट लगाएर टक्क कपाल काटेर।
दे मेरो ज्याकेट।
म चाहिँ आज सक्दो चाहिँ हाम्रो प्रतीक साथीले हेर्न जान्छु कपाल काट्नको लागि। किन भन्दाखेरि प्रतीक साथी is no everything, everything त्यो उसहरूको बारेमा है। अनि आज चाहिँ पढ्नु पनि छ, म बेलुका ग्रुप स्टडी गर्ने पनि जान्छु यहाँ है। जान्छु है। म साथीहरूलाई नि, मेरो कलेजको साथीहरूलाई पनि चिनजान गराउँछु हजुरहरूलाई, यदि त्यतिखेरसम्म मेरो ब्याट्री खप्यो भने। बिहान त ओभर कुहिरो लाग्थ्यो हौ आमा है। उफो, अहिले त लागेन, अहिले त खासै लागेन त्यसरी। अनि हिजोको खानेकुरा हिजोको भ्लगमा देख्नुभएको होला है। आज चाहिँ खाना नसकेको, आज खानेवाला छौँ हामी, नेपाली हो नि। यो गाइज, अनि के साह्रो जोस आएको भनेको आमा बिहान बिहान नयाँ नयाँ कपडा नयाँ नयाँ जोस आउँदो रहेछ। त्यो पनि तपाईँले किनिदिनु भएको, अब जहिले किनिदिनु त दिनमा एउटा।
अर्काको नयाँ कपडा मैले नलाउँदा लागेको जोस त आउँछ नि।
के गर्नु हो, कस्तो जाडो नि भएन फेरि आमा। बिहानभरि यत्रो उसलाई ओढेर बसेँ, अहिले यति ओढ्दा नि जाडो भएन। मेरो भाइ, what's up? आज अब के हुने आज एक्जाममा? आज एक्जाममा के होला जस्तो भएछ? मम्मी रिसाउनुहुन्छ कि मम्मी खुसी हुनुहुन्छ? यो कुरा राम्रोसँग थाहा छ। यस्तो रे त। ल, आज चाहिँ मेन उस भनेको चाहिँ, मेन टपिक भनेको चाहिँ आज चाहिँ हाम्रो भाइको रिजल्ट। वाउ, यस्तो उमेरमा मेरो मुटु चाकमा पुग्थ्यो। आमामा, रातभरि निन्द्रा नभएर आमा है, आँखा मरेर बस्थ्यो रिजल्टको बेलामा त। अनि स्कुल पुगेपछि खुट्टा काम्ने क्या अब टिचरले के भन्नुहुन्छ, के भन्नुहुन्छ, ओहो मम्मीलाई कम्प्लेन लगाइदिने हो कि मम्मी यस्तो यस्तो छ भनेर।
धेरैजनालाई हुन्छ होला, तर जान्ने मान्छेहरूले, पढ्ने मान्छेहरूलाई त हो हो, होइन होइन, म नि राम्रै हो, एभरेज। तर हुन्छ नि अब कोही कोही केही केही मिस्टेक गऱ्यो भने त्यो नि भनिदिनुहुन्छ कि जस्तो लागेर मनमा एकदम डर हुने के। त्यस्तो हुन्थ्यो मलाई एकदम एकदम, किनभने सबैको आँखामा राम्रो भएर बस्न त सकिन्न है। अनि कोही कोही टिचरहरूको आँखामा चाहिँ नराम्रो भइन्छ नि भइन्छ अफकोर्स है, त्यो चाहिँ भन्ने त्यो चाहिँ हुन्छ जस्तै। अनि मेरो बानी चाहिँ के छ भन्दाखेरि चाहिँ टिचर र प्यारेन्ट्सको इन्टरेक्ट गराइदिने कि, डाइरेक्ट इन्टरेक्ट गराइदिन्थेँ मैले पहिल्यैबाट। अनि त्यसपछि अर्कोपल्ट आउँदा त ल अब मैले इन्टरेक्ट गराइदिएँ, अब अर्कोपल्ट कम्प्लेन गर्ने हो कि जस्तो हुन्थ्यो। अनि केही छैन, अब त सकियो नि, खतम, खलास, टाटा बाई बाई।
तेल लाग्छ कपालमा अनि नभएकै छैन आज अहिले मलाई।
तेरिका पानी पराइदिने आज। आज।
चुप लाग। नहाँसु, कुरो नगर त। हिजो तेल मालिस गरेको क्या, जम्पी गरेको, चम्पी है, जम्पी हो, चम्पी।
आज बेलुका चाहिँ कन्फर्म पानी पर्यो है, जहाँसम्म लाग्छ मलाई।
आयो खाओस् है।
पर्यो पर्यो, जसै पर्यो।
हामी ननुहाउनु त होइन, हामी त हिजो चम्पी गरेको त।
अनि कताबाट माला लाउनु भयो?
खोइ।
ए मन्जिलले ल्याइदिएको अस्ति नै।
मुक्तिनाथ।
मन्जिल साथीले के के पो ल्याइदिएको थियो आमा, सरर भनिदिनु न एकचोटि।
स्याउ, सुकुटी स्याउ, अरिवल फ्रुट, के अरे फ्रुट बेस तँलाई कुल्ला अरे राजमा दाल।
अनि त्यो मैले खाएको दाल के त्यो। Thank you मेरो साथी अनि मेरो आन्टी है। हाम्रो मन्जिल र हाम्रो आन्टी जानुभएको थियो जोमसुङ है, के कता अरे, ए मुक्तिनाथ जानुभएको थियो।
मुक्तिनाथ।
अनि बा सम्झेर ल्याइदियो, खुसी खुसी। मेरो भाइ आज त भाइ भन्दा त मेरो एनर्जी पो आज दौरा अब यो बिचारा, यो बिचारा। अब म्युजिक स्टार्ट के, 1 2 3 गो। हेर्नुहोस् यो अनुहारलाई, आज रिजल्ट छ, मुटु यहाँबाट यहाँ पुगिभएछ बिचारा। अब हाम्रो भाइ चाहिँ यस्तो खालको मान्छे हो कि एक्जाम भएको बेला पढ्दै पढ्दैन, यताउता डुल्छ। अब रिजल्ट भोलि हो भन्दाखेरि हिजोबाट पढ्न सुरु गरेछ, हेर्नुहोस् है यो अनुहारलाई हेर्नुहोस् यता।
भोलि हो भने हिजो पढे नै हुन्छ, तर अस्ति बिचमा एकछिन पढेको थिएन कि
हजुर हजुर हजुर, फेरि भन्नु त।
भोलि हो भने हिजै पढे नै हुन्छ, तर अस्ति बिचमा एकछिन पढेन कि यसले।
हेर्नुहोस् यो अनुहारलाई, आँखाभरि आँसु लिएर बसिरहेको छ है। अनि यो चाहिँ बिच फर्स्टमा चाहिँ जाँदाखेरि चाहिँ एकदम पढ्ने थियो मान्छे चाहिँ, अनि मिसको नि एकदम बेस्ट थियो। अनि बिचको एक सिजनमा चाहिँ के भयो भन्दाखेरि यो मान्छे चाहिँ एकदम के भयो आमा भनिदिनुहोस्।
साथीहरूसँग धेरै खेल्न लाग्यो।
अनि त्यसपछि लास्ट बेन्चमा नि बस्न गयो, अनि मिसले भनेको नि केही नमान्दो रहेछ। त्यसपछि मम्मीले हल्का मलमपट्टि गर्नुभयो, अनि आजभोलि चाहिँ राम्रै छ भन्नुभएको थियो है। अनि आज रिजल्टमा नि हल्का राम्रो त राम्रै गरेको छ, त्यही पनि खै अब के भन्नु, यो अनुहार देख्दा चाहिँ एकदम माया लगाइरहेको छ। राम राम राम। तर केही छैन मेरो भाइ, तिमी धेरै दुःख नमान है। एउटा पिस अफ पेपरले तिम्रो भविष्य जज गर्ने छैन है। है मेरो भाइ, तर पढ्नुपर्छ हो कि होइन? हो, गुड, चस ल। यस्तो बेला झन् म कति रुन्थेँ होला, कति रोथेँ, रुन्थेँ होइन, मनमा कति डर लिन्थेँ। आम्मामा मुटु त है ढक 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 गरेर बाहिर निस्केला जस्तो हुन्थ्यो हौ रिजल्टको दिन भनेपछि त। हैट गाह्रो छ। हाँस बाबु, अहिले एकछिन रुनु पर्दा थाहा हुन्छ नि तिमीलाई। अहिले त he he गर न। ल ल ल ल, एकछिन मात्रै ल।
बिर्स्यो।
अब टिकटक भर्जनमा खुसीहरू फुलै छ रे।
आगे त यस्तो आगे अहिले त।
ल अब कल्पनामा धेरै हाँसे है। ल है, ल है, ल ल ल, म एन्ट्री गर्छु ल है। 1 2 3 गो। खुसीहरू फुलै छ रे। ल ल ल, फेरि फेरि ल। 3 1 2 3 गो। खुसीहरू फुलै छ रे।
कल्पनामा धेरै हाँसे, कल्पनामा हाँस्ने।
अब नपाएपछि कल्पनामै हो हाँस्ने। मुटु घायल बनियो आज प्रेमसँग हारे।
आज रिजल्टमा हारे।
प्रेमसँग हारे।
आमा, कस्तो हारे हो? जिते भन्नु न, दुईटा बालबालिका पाइ भयो। बाउले हेर्नु भने के हुन्छ? छिया छिया भन्नु मोटो।
गीत त त्यस्तै हो नि त।
हो, तर दामी छ यो गीत। मनबाट पहिल्यै बच्चै हुँदाबाट सुनेको है। आम्मा, इन्डिया जाँदा रेलमा यस्तरी सुन्दै जान्थ्यो है हाम्रो जीवन दाइको गीत। मेरो फोन चिन्दैन हिजो यस्तो चार्जर आएर यसको फोन हेरेको त आम्मा, अरू देखिन्छ त दाँत नभएको बेलाको भिडियोहरू डेन्जर धेरै कि डेन्जर हाँसेको। म कुनै दिन जोड्नेवाला छु म त्यो video, stay tuned for that guys है।
म त पैसा निकाल्नु छोडेर पैसा मुनाले तिर्नु छ।
पैसा पैसा करती है तू, पैसे पे क्यों मरती है? टडौ, टडौ, टडौ।
मर्ती सर्ती त होइन यहाँ।
के भयो? मैले दिइरहेको छु त तपाईँलाई त्यत्रो कति दिएँ?
कहिले दिस्?
आमा कहिले दिस् रे?
ए सुन, तैँले मलाई दिने भन्दा मैले के अरे मेरो धेरै खर्च छ।
भयो भयो भयो, ए जे पायो त्यही भएन।
ए सुन, पहिला भाषै भएन, पहिला भन्। पक्का हो? आजदेखि दिन्न, दिन्न आजदेखि।
होइन, कस्तो होइन कि होइन?
तैँले भर्खर भएन भनेको होइन?
यति सानो उमेरमा तपाईँले आफ्नो बालक बालिकाले कहिले कहिले सम्झेर पैसा दिन्छ, त्यो थोरै पैसा नि होइन, फेरि धेरै पैसा दिन्छ है।
चुप लाग।
अनि अब फेरि पछि दिन्छु भनेर दिएको पैसा नि फेरि फिर्ता माग्दैन, माग्नु दिन्न, अनि यति साह्रो माया गर्छ, सकेन त जिन्दगी।
लौ न घर त।
होइन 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 भन्नु के अरे।
के होला?
यो गाइस अब चाहिँ हामी जाँदैछौँ है आमा, खोइ पन्जा लाउने होइन? ल बाई बाई। अब चाहिँ हामी रिजल्ट लिन जाँदैछौँ। ल 1 2 3 बाई बाई। भाइहरूले बाई बाई गरेको तपाईँले के भन्नुभयो अरे आमा? नेताहरू यसरी बाई बाई नगरे, बाई बाई। दामी के गर्नु, नेता हुन लेखेकै रहेछ भाग्यमा रहेछ। Bye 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 bye. खुसी लाग्यो हो आजको दिन त। आम्मामा ओ मामा के साह्रो रुख हो यो।
बोर्ड
ट्यान ट्यान टाढा लियो लियो भर्खरै लियो।
यो बोर्ड ठिकै छ।
ठिकै छ अहिले।
घर गएर फेरि गाली गर्ने हो नि।
दामी।
आइहाल्नु ठिकै छ
फाइनली हाम्रो रिजल्ट लियौँ, अब चाहिँ घर जाँदैछौँ है।
घर गएर त फेरि
ल मम्मीलाई चाहिँ यहाँ स्कुटरले नतानेको अवस्था है। अब चाहिँ हामी घर जाँदै गर्नेको अवस्था, सिधै घर जान्छौँ है आमा। बाङ्गे टुङ्गे त कहीँ जान्नौँ हामी। रिजल्ट नै लियो, रिजल्ट चाहिँ म एकछिनमा एक्सपोज गर्छु है। So stay tuned for that guys. अहिले चाहिँ यहाँ बाहिर भ्लग गर्न हल्का लाज लागेको अवस्था है। एउटा नयाँ कपडा किनिदिनु त आमा, जोस हरायो मेरो, कस्तो लाज लागेको अवस्था।
के होला नि त?
हामी त डाइरेक्ट घर जाने हो है आमा, कहीँ पसेकै छैनौँ ल। अब डाइरेक्ट घर जान्छौँ, सिधै घर आएको हौँ हामी, बाङ्गे टुङ्गे कहीँ गएको छैनौँ है।
हेर्नु
आमा हिरो देखेछु त आज त, कपाल सपाल सर्रक्क गरेको त। ओ मोटु हेलो, ए मिच्ची यहाँ त मुन्ना चाहिँ हिजोको कुरा खानुभयो कस्तो रहेछ? यसो यसो 3-4 प्लेट मोमो। के हो सबैले झुकाउने भनेको? भर्खरै हाम्रो आमाले खतरा खबर पाउनु भएको छ। के अरे आमा?
आज दिउँसो करिब 1 बजेतिर पृथ्वी 4 मिनटको लागि अन्धकार हुने दावी गरेको छ।
दाबी पोखराको टाइम के अरे नेपालको टाइम 1 बजे। हे रमाएको 4 मिनट खोइ 1 त बजे त आमा।
4 मिनटसम्म।
अँध्यारो भनेको लास्टै झपक्कै अँध्यारो कि
आज उ त्यो सूर्यग्रहण छ क्या आज।
होइन? झपक्कै अँध्यारो राति भइजान्छ भए त मजा हुन्थ्यो दामी एक्सपिरियन्स।
यस्तो के राति भयो जस्तै हुने। भर्खर अहिले हेरौँ, 1 त बज्यो नि त।
हेरौँ 1 त बजेको, let's see guys हुन्छ कि हुँदैन।
के हाल्नु भइसक्यो होला।
भएन होला हो, अघि नै यति त थियो।
तर दिउँसो नि रात परेको जस्तै हुने कि अँधेरो हुने।
औ औ औ मुनाजले ढोका सुनिदिनु भयो, हेरौँ भने। ए यहाँबाट हेरौँ, let's see guys.
यहीँबाट देख्छ नि बाहिर।
म नि कुर्छु है, यस्तो न्युज त खतरनाक पो हो त।
कोकोमाको कोकोमाको
म भन्छु ल, कोकोमाको सिन्धे हात्तीला। तपाईँले भन्नु त।
कोकोमाको सिनै के अरे के
ए ल मोटा भन्नु त।
कुमाको चिप्या।
कोकोमाको चिबी छ नि त। यत्रो छ नि त भन्ला।
रमाएको हेर्न, दाँत हेर्नु दाँत।
कोकोमाको यो कोकोमाको कोको जादु जादु।
जादु। टाइम अघि नै रहेछ आमा, बल्ल घाम लाग्यो हेर्नु न।
अँ है।
अँ, बुझेँ बुझेँ, अघि नैको अन्धकार नै रहेछ अघि नै भनेको। अहिले चाहिँ as you guys can see घाम लागिरहेको छ, भर्खरै घाम लाग्यो।
घाम लाग्यो नि त है, त्यही रहेछ
एकछिन कुरे ऊ 1:30 भयो नि त अहिले, त्यो भएर। Good good. म चाहिँ सिधै घरै जाने हो है आमा, केही खाने होइन, खाना नि हुन्न। ओए, ओए।
मैले मुनाजो घर जाऊँ भन्दा हो खानु पाएछ। तर चाउचाउ त मैले किनेको हो।
थप्यो थप्यो कुरा थप्यो।
त्यत्रो मैले दिएको नि पकाएर।
अन्डा ससेस मुनाजोको पकाएको मुनाजोको भाग।
हो।
बोलिदियो बोलिदियो त्यो भिडियोमा है।
जसले भन्नु नि पायो।
हेर सुमित, तिमी हल्का ढिलो भयो साथी, छिटो आऊ।
अँ त नि।
कतिचोटि बोलाएर हामीले आमा?
मैले भोइस मेसेज पठाएँ तिनचोटि, तैँले फोन गर्यो।
साथी त्यहाँ बाटो बाटोमा आउँदा धेरै छ ठाउँ, छिरिने ठाउँ छ नि फेरि। सो यो गाइज, अनि खाइ नि भ्याइसक्यो हामीले, अनि सुमितले नि खाएर भ्याइ भयो, सुमित नि आएको छ। अनि साथी यता साथी आउन पाएन यहाँ, साथीले उम्लै भाँच्दै खुट्टाको हेरे हल्लाउनै भएन, हेरे डल्लो निस्केछ हेरे, as you guys can see है, हेऱ्यो डल्लो बाहिर निस्क्यो, राम्रोसँग टेक्न भएन। यहाँ डब्लुडब्लुई चलिरहेको थियो भर्खरै, अनि त्यसपछि के भन्छ?
तिमी त चलेको डन बल्डेर।
पहिला चाकमा हानेको कसले?
अनि किन कपाल लेस्ने?
त्यो यसै ऊ होइन, आफ्नो दाइको सपोर्ट दिएको। उहाँ उहाँ।
ए, के अरे किया अदिप दाइ राम्रो कि मरे?
लास्टमा आएर अन्त्यमा आएर मैले सुन्नु पर्यो है, तिमी मेरो को पो हौ र, तिमी मेरो के पो थियौ र, मैले तिम्रो लागि के पो गर्दै थियो र है आमा, अन्त्यमा यो अनुहारले तिमीलाई के गरिदियो र?
मेरो भाइ।
है दाडोल गर्ने साथीले आएर कपाल काट्न जाने भनेको अब खुट्टा टेक्नै भएन।
यो खुट्टा चलाएको सकिसकेपछि नि।
त्यो तिमीले त लास्ट सर्ट हान्यो त अनि म अनि ए रिभर्स त लिनु पऱ्यो के, रिभर्स त लिनु परिहाल्यो नि।
आया आफूले।
गुच्ची गुच्ची ए सधैँ।
तिमी यो सुरुदेखि चलिरहेको थियो।
नरो।
कहिले?
अब यस्तो कुरा नि रुन्छ होइन।
कहिले नाकको टाढा।
रोग हेर न, ओए ओए।
नाकको टाढा।
ओए ओए होइन।
स्टार्ट त्यहाँबाट भएको।
अब चाहिँ हामी घर जान्छौँ है, ढिला नगरिकन जाऊँ। अब हाम्रो आमा मास्क लगाएर बस्नु भइसक्नु भएको छ। खुट्टा त ए हेऱ्यो बाहिर निस्क्यो है खोपडी, यता त छैन, यता बाहिर निस्केछ। ल यहाँ पक्रे।
चोरेर नि यहाँ।
यहाँ झगडा परिरहेको छ यहाँ फुलको विषयमा आमा के आमा र मुनाजीको।
यत्रो थियो।
मैले त्यो दिएको छैन, त्यो पछिको कुरा हो यहाँ।
हेर्नु, थाहा पाउनु भयो अघि कसलाई सपोर्ट गर्नुभएको थियो?
मैले यो
त्यो पहिलाको कुरा हो कि सुमित, तँलाई तैँले थाहा छैन।
मैले निर्दोष हो भने।
सुमित, मैले तँलाई ल्याएर देखाएको हो कि होइन?
हो।
होइन नि यहाँको।
त्यो रमाएको हेर्नु न।
तिमीलाई थाहा त मैले तँलाई उयो।
मलाई यो दिनु न, यो।
को?
जेलीफिस।
तँलाई अर्को कता कताबाट ल्याएर किनेर।
देलासमा किन्छ तैँले।
अँ त नि।
किनेर ल्याओस् सबै, कोही किनेर कोही मागेर
देलास तँलाई हो।
अरे पफ भन्नु न।
यो कसले दिएको यो? कसले दिएको?
अब मेरो खुट्टा त दिन्छ दुखेको है, टेक्नै भएन यहाँ। अहिले झन् बाहिर निस्क्यो हेरी है।
मैले
यहाँबाट त देखेको छैन त्यो पनि। चुप ल। हानिसम्म हाने दिन्छ अहिले।
ओए हस्पिटल जाऊँ के?
मैले ल्याइदिएको अझै।
कस्तो त्यो कलिलो खुट्टा त नि हल्का छुने बित्तिकै रहेछ।
अँ यस्तोमा लाग्यो हेरी, यस्तोमा है कता लाग्यो अरे? अँ हेरी यस्तोमा लाग्यो।
अनि आफै त हानेको।
उम्लाले मात्र। ए अब तपाईँले भनेको त सही रहेछ त है, कस्तो खुल्यो हेर्नु न आकाश।
अहिले कस्तो भएको थियो?
अँ त नि अघि त अँध्यारो भएको थियो।
मेरो कोठामा नि अँध्यारो भएको थियो।
यो गाइस यहाँ चाहिँ बाध्यता नै पर्यो मेडिकल जानुपर्ने। यो रियास हेर्नु न अझ आमा डेन्जर दुखेछ उम्ला है।
अनि बन्द गर्दैन आज।
हेरौँ न, let's see.
खोइ खुट्टा फुल्यो।
लास्टले एक सर हानेको हेऱ्यो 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 मात्रै लाग्यो कि एक सर त पेटो गऱ्यो अनि त्यस्तो दुखेको।
एक्सरे गर्नु के हुन्छ र?
ए, हिँड्दा त कडक कडक भयो के अरे।
गाह्रो छ एक्सरे गर्नु पर्छ होइन? एक्सरे गर।
होइन, यसलाई अलिअलि अहिले मलमपट्टि हुन्न?
मलमपट्टि गर्नु पर्छ, गाह्रो अप्ठ्यारो भएन है त।
मलमपट्टि के गर्नुपर्छ होला? धेरै हुने नहुने काममा चल्यो भने यस्तो हुन्छ।
यस्तो हुन्छ।
आफू आफै चलेको धेरै।
तल्लो हुन थाहा भयो नि त होइन, अबदेखि नलाउनु है।
अँ त नि बुढो मान्छेहरू भएर नि। अब हामी घर गएर टाउको खुट्टा तान्नेवाला छौँ।
अर्को नि हुन्छ त्यसो गऱ्यो भने,
के हुन्छ रे?
अर्को नि हुन्छ त्यसरी तान्यो भने। मैले टाउको
दाइले यहाँ झगडा नगर्ने भन्नुभयो, मिल्ने अब चस गर। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ है। अनि ल दाइ यहाँ छक्क पर्नु भयो, हामी एकछिन बसेर मात्र पनि जान्छु दाइ, बाई बाई। यो गाइस हामी चाहिँ फाइनली घर आइसकेको छौँ। हेलो लुत्तु भाइ, तिमी फेल भएछ कि पास भएछौ होला?
के भएको भनौँ, साँच्ची के भएको भनौँ, पुरा दाइ र म स्कुटरबाट लोटेको, दाइले मलाई बचाउने बेला बिचरा
हिरो कि होइन दाइ? अब
हिरो जसरी बचाइदियो नि मलाई।
होइन आइसक्रिम खान पाएर पो रहेछ त्यस्तो कुरा गर्ने। यो साथी एक कप देऊ न यार। पछि एकछिनमा कल काट्न जानुपर्छ है, मम्मीले दिनुभयो भने। ल यो guys, here is my brother's result है एक्जामको। अनि म चाहिँ देखाउनेवाला छु है।
म फर्स्ट भयो।
फर्स्ट होइन के भन्छ, थर्ड भयो, अस्ति सेकेन्ड भएको है आमा है।
हेरौँ त।
हो ठिक छ। एक नम्बरले थर्ड भएको रहेछ साथी चाहिँ, ए भाइ चाहिँ। अनि पर्सेन्टेज चाहिँ 97.90। तपाईँलाई यो विषयमा के भन्नु छ आमा?
अब कसेर पढ्छ पर्दैन, बल गर्छ गर्दैन?
कता रहेछ र? कता रहेछ? कता छ र? कता छ र त्यो?
ए हजुर जम्मा यति भयो, ए यति भयो,
क्लास 10।
बुझ्यो बुझेन?
कङ्ग्रेचुलेसन, अझै राम्रोसँग पढ्ने बुझ्यो। यो गाइज यहाँ चाहिँ राम्रोसँग देखिएको छैन होला है, म चाहिँ उस गरिदिन्छु रोक्नु है, स्क्रिनसट गरेर अनि राखिदिन्छु छेउमा है, यस साइडमा। सो या गाइज, अनि फाइनली हामी चाहिँ बल्ल तल्ल आएको छौँ। अनि यता हाम्रो प्रतीक साथी है, कपाल काट्नुपर्छ अब चाहिँ दामी तरिकाले कपाल काट्न आएको हो। बल्ल तल्ल गरेर आइयो खुट्टा मनिष, ल यता हाम्रो किरण, यता हाम्रो सबै सुमित्र साथी, अनि यता हाम्रो किस्मत है। हामी सबै मिलेर आएको थियौँ। के लाग्छ साथी तिमीलाई, म हिरो हुन्छ अब कपाल काटेर?
खुट्टा घाइते भइसक्यो।
है तेरिका। ल प्रतीक साथीको जस्तो अरे, अनि भएन भने चाहिँ फेरि अर्को काट्छौँ है।
तिम्रो त ठुलो च्याप्टो त्यो राम्रो देखिन्छ उसको टाउको।
यता दाइले काट्दै हुनुहुन्छ। ल thank you दाइ। So yeah guys and good morning सबैजनालाई। अनि अहिले चाहिँ 3:45 भइसक्यो। अनि मैले चाहिँ अहिले लेट नाइटसम्म एडिट गर्दै बसिरहेको थिएँ, किन भन्दाखेरि चाहिँ आज अपलोड भएको दिन चाहिँ मेरो छुट्टीको दिन हो। त्यही पनि छुट्टी हुँदा हुँदै पनि छिटै छिटै उठ्ने काम छ है। त्यही पनि केही छैन। अनि आजको लागि चाहिँ यति नै गरौँ होला गाइज। अनि see you guys in the next video. यता ऊ सुमित्रा यहाँ भर्खरै सुन्नुभयो होला, हाँसी हाँसी सुतिरहेछ। गुड मर्निङ जाँदै सुमित नि है छ। अनि सुमितले नि आज कपाल काट्यो। अनि आजको दिन कस्तो भयो? आजको दिन दामी भयो गाइज, जोसिलो दिन भयो। अनि त्यसपछि के भन्छ, बाइकको रिजल्ट नै लियौँ। अनि अगाडि रिजल्ट हेर्नुभयो होला राम्रोसँग है। अनि त्यसपछि चाहिँ कपाल नि काट्न गयौँ। अनि खुट्टा नि as you guys can see उस गरिरहेको छु मैले चाहिँ है। अनि एक दुई दिन हेर्छु, अनि भएन भने बल्ल एक्सरे गर्ने भन्नुभएको छ है। त्यो पनि मैले धेरै प्रेसर दिएको छैन यो खुट्टामा है। सो या गाइज, आजको लागि यति नै भन्दै see you guys in the next video. Bye bye. Thank you so much for watching till the end and keep supporting. अनि thank you so much for all love and support. Bye bye.